यहाँहरूलाई फेरि पनि हाम्रो अर्को युट्युब भ्लगमा हामी स्वागत गर्न चाहन्छौँ अनि हामी आशा गर्छौँ कि हजुरहरू सन्चै हुनुहुन्छ भनेर। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखिलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। हामी चाहिँ यो लोड लिएर एरिजोनातर्फ हामी अघि बढेको पेन्सिल्भेनियाबाट। अनि यो अहिले बाटोमा चाहिँ पुरा हिउँ परिरहेको थियो, अघि बिहानदेखि नै परिरहेको थियो है। अनि बाटो चाहिँ सफै रहेछ, तर साइड साइडमा देख्न सक्नुहुन्छ हिउँ चाहिँ है, थाक यस्तै छ। पेन्सिल्भेनियातिर प्रायः जस्तो यस्तै डाँडा काँडाहरू छ है। अहिले हामी पेन्सिल्भेनियामा छौँ अनि यो पछाडि चाहिँ ओहायो स्टेट इन्टर गर्न आँटेको। चारैपट्टि डाँडामा अनि परेर लाउँदैछ है। अनि यो डाँडा काटेर जानलाई टनलभित्र भएर जानुपर्छ। अनि प्रायः जस्तो ट्रकहरू चाहिँ राइट लेन्समा नै कुद्छ। अनि यस्तै छ टनलभित्र चाहिँ लाइटहरू राखिदिएको छ, उज्यालै हुन्छ है। हामीहरूले टनल पनि पार गरिसक्यौँ अनि यो चाहिँ अगाडिको दृश्यहरू हो। यो गाडीलाई जित्दै गरेको, यो चाहिँ 65बाट उकालो कुद्दैन, त्यो भएर यसलाई जितेर हामी अगाडि जान आँटेको। यो चाहिँ न्यू मेक्सिको बाटो हो। अहिले चाहिँ हामी न्यू मेक्सिको इन्टर गरिवरी न्यू मेक्सिकोमा कुद्दै गरेको। अनि यस पछाडि चाहिँ एरिजोना, जुन चाहिँ हाम्रो फाइनल डेस्टिनेसनको स्टेट हो। अहिले चाहिँ हामी ट्रक स्टपमा रोकेको थियौँ ड्राइभर चेन्ज गर्नलाई। अनि यतिखेर मैले इन्सपेक्सन गर्दै जाँदाखेरि हाम्रो गाडीमा ड्राइभ टायरमा स्क्रु जस्तो अथवा बल्ट केही भाँसेको मैले देखेँ। अनि त्यसले गर्दा अब हामी त्यो बनाउँछौँ। अब यदि सानो मात्र छ र थोरै हावा लिक भएको छ भने त अब हामीसँग प्याच गर्ने सामानहरू छ, त्यसले नै हामी बनाइवरी हिँड्छौँ। तर यदि अब अलिक ठुलो छ भनेदेखिलाई चाहिँ हामीले सपमै लगेर बनाउनु पर्ने हुन्छ। हेरौँ है त के कसो छ। बोल्ट चाहिँ है भित्रको टायरमा भाँसेको रहेछ।
छैन, हावा गएको त कि यही निकाल्न गाह्रो भयो क्या। यति गाह्रो पर्छ गाडी बनाउनु। कहाँनिर चाहिँ यो गाडी छ क्या?
जरै गाडेर बस्यो कि क्या टायरमै। बल्ल बल्ल धेरै समय सङ्घर्ष गरिसके पछाडि हामीले यो फाइनली यो नटलाई निकाल्न हामी सफल भयौँ। अनि कुनै पनि हावाहरू लिक भएको रहेन रहेछ।
यत्रो गाडिएको रहेछ टायरमा, बल्ल बल्ल हाम्रो ड्राइभरले निकाल्यो।
यस्तै छ साइडबाट हेर्दा चाहिँ, त्यति साह्रो केही नै छैन है। पानीहरू खोलाहरू पनि सुकिरहेको छ, रातो माटो देख्दैछ। एकदमै है हावा ठुलै चलिरहेको छ, गाडी पुरा हल्लाइरहेको छ। अनि यस्तै छ। अहिले चाहिँ हामीहरूले रेस्ट एरियामा रोकेको थियौँ। अनि यहाँनिर चाहिँ यस्तो छ है, रेस्ट एरिया हामी साइडमा पार्क गर्छौँ। यहाँनिर चाहिँ अब प्रपर पार्किङ एरिया चाहिँ छैन, यस्तै छ यो न्यू मेक्सिकोमा। अनि हावा एकदम तेजीले चलिरहेछ है, मलाई नै पुरा ठेलिरहेछ। अनि त्यस्तै छ यो यता पछाडि चाहिँ हाम्रो गाडी छ। अनि यतापट्टि देख्न सक्नुहुन्छ है, रुखहरू कस्तो हल्लिरहेछ है, आमामा ठेलेर। अब यही हावामा गाडी ड्राइभ गर्नुपर्ने छ अहिले। अब हेरौँ कस्तो हुन्छ, कस्तो ठेल्छ हावाले। अब अहिले चाहिँ हामी न्यू मेक्सिको अन्तिम अन्तिमतिर आइपुग्यो। अब यहाँदेखि उता चाहिँ भनेको हामी अब अगाडि एरिजोनातर्फ। अब करिबन त्यही हामीसँग 650 माइल्स, करिबन 1200-1300 किलोमिटर होला सायद। करिबन बिहान पाखातिर हामी डेलिभर गर्छौँ यो लोडलाई। अनि यस्तै छ। अब let's see कस्तो हुन्छ। अब बाटोमा हावा चाहिँ धेरै चलिरहेछ। अब गाडी कति कुदाउन सकिन्छ सकिँदैन, अहिले एकछिनमा थाहा भइहाल्छ गाडी ड्राइभ गरे पछाडि है त। हाम्रो खाना चाहिँ अघि नै पाकिसकेर रेडी भएको थियो। अब हामी पस्केर अब यसलाई हामी लिन गइरहेका छौँ। यहाँ चाहिँ हाम्रो सब्जी र यो चाहिँ दाल है, यहाँ दाल रेडी छ। अनि यहाँ चाहिँ सुँगुरको मासु रायो साग लगाएर छ है यहाँनिर। अनि यता चाहिँ गुन्द्रुकको, बैगुन अनि टमाटर के के को अचार पनि छ।
अनि यो चाहिँ हिजो हामी ओहायोतर्फबाट आउँदै गर्दा मम्मीलाई पकाइमा आएको थियो सब्जी र दाल। अनि यो चाहिँ भाउजूले बनाएर पठाइदिनु भएको हामीहरूलाई अचार है। अब घरबाटै ल्याएको थियो, त्यो भएर अलिक सजिलो भयो। अब हेरौँ कस्तो बनेको छ, हामी खानेछौँ है त। यस्तै छ है गाडीमा चाहिँ खुवाइ। यहाँनिर चाहिँ सबै दाल भात सब्जी अचार सबै खिचडी जस्तो बनाइयो है। यहाँ हालेर यो रेडी छ अब खानलाई। खानु लागि कस्तो छ है त। दामी रहेछ अचार, दामी रहेछ। सब्जी पनि मम्मीले मिठो बनाएछ त। अनि यस्तो खाना खाएपछि घटिन्छ, घट्ने भन्छ, खोइ घट्ला जस्तो त लागेन।
तर हामीले एक चाय खाइरहनु।
एक चाकै भए पनि त नि यस्तो यस्तो खाएपछि त कहाँबाट घट्छ हौ। अनि खाना खायो अऱ्यो। अनि अब यहाँबाट उता फेरि म कुदाएर लिएर जान्छु, अनि दाजु सुत्छ। अब पालो पालो हो, आफ्नो सिफ्ट कुदाइन्छ। अनि अब 24 घन्टा गाडी यसरी चलि नै रहन्छ। यतातिर चाहिँ बाटोहरू यस्तै छ है, मजाको डाँडा काँडा, पानी पर्ला जस्तो भइरहेको छ गुम्म भएर। टक्क ओह्रालो झर्दै गरेको। यहाँदेखि उता चाहिँ न्यु मेक्सिको अल्बकर्की क्यापिटल सिटी आउँछ। अब बाटोमा कुद्दै जाँदाखेरि कतिचोटि किराहरू लागेर है गाडीको सिसा चाहिँ अलिक क्लियर देखिरहेको छैन अगाडिको दृश्यहरू। अनि यो चाहिँ हामी अल्बकर्की पुग्न लाग्दाखेरिको ओह्रालो हो। ओह्रालो अब झर्दै गरेको। यो ओह्रालो सकिसके पछाडि चाहिँ भनेको हामी टक्कै न्यु मेक्सिको अल्बकर्की सिटी पुग्छौँ है। यो डाँडा पछाडि चाहिँ है अल्बकर्की सिटी आउँछ। अनि एरिजोना पसिसके पछाडि चाहिँ खालि यस्तै रातो माटोको डाँडाहरू, ढिम्किनाहरू देख्छ। अब चाहिँ सूर्य अस्त हुँदै गएको है, साँझ पर्दै गएको, उता चाहिँ घाम डुब्दैछ। अगाडिको दृश्यहरू चाहिँ यस्तै छ, घाम डुब्दैछ। मैले मेरो गाडी लगाएरै फ्युल गर्दै गरेको है। लामो स्पेस लिन्छ ट्रक एन्ड ट्रेलरले चाहिँ। यहाँ डिजल लगाइरहेको छु है। अनि लगभग 65 ग्यालन गइसक्यो, अझै जान्छ, लगभग 140 ग्यालन जति जान्छ। अनि यता चाहिँ यहाँ चाहिँ अब डिजलहरू लाउने ठाउँ अहिले मैले लगाइसकेको। अनि यतातिर चाहिँ अब अमेरिकामा चाहिँ आफै लाउनुपर्छ है। त्यहाँनिर एउटा जान्छ, एउटा ट्याङ्क उता छ अनि अर्को ट्याङ्क चाहिँ यतापट्टि छ है, यो डिजल लाउने ट्याङ्क। अहिले मेरो गाडीमा चाहिँ मैले डिजल एकचोटिमा लगभग 505 डलरको अनि 146 ग्यालन लगाएँ है। डिजलहरू पनि लगाइसक्यो, सबै भइसक्यो। अब चाहिँ यहाँबाट निस्केको, अब चाहिँ रोडतिर जान लागेको। यस्तै हामी चाहिँ यहाँबाट अब लेफ्ट मोडेर फ्रिवेपट्टि टक्कै जान्छ। पस्दै गरेको। अब चाहिँ कम्पनी आइपुगेको। यो चाहिँ फाइनल डेस्टिनेसन यहाँ एरिजोनामा, फिनिक्स एरिजोना लिएर आएको। यो लोड चाहिँ अब यहीँ झारेर त्यहाँबाट हामी खाली भएर अर्को लोडतर्फ अघि बढ्छौँ। त्यही त। फाइनल्ली कुदाइवरी आएर अब अहिले चाहिँ यहाँ फाइनल डेस्टिनेसनमा आइपुग्यो। अनि फिनिक्स एरिजोनामा ल्याएर अब यो फाइनल लोड अहिले डकमा पनि हालिसकेँ। अनि उनीहरूले अनलोड गर्दैछ डकमा चाहिँ। अनि अब यहाँ यो लोडको चाहिँ यात्रा यति नै थियो है। पेन्सिल्भेनियादेखि यहाँ एरिजोना फिनिक्ससम्मको थियो। अनि हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु नभुल्नु होला। अनि अमेरिकन लाइफ, ट्रकिङ लाइफ चाहिँ यस्तै नै छ है। यहाँ आजको हाम्रो भिडियो चाहिँ यहीँसम्मको थियो। अनि फेरि पनि यस्तै भिडियोहरूसँग हजुरहरूसँग भेट्ने आशा अपेक्षा गर्दै अहिलेलाई भने बिदा लिन चाहे। बाई बाई। अनि हजुरहरूको दिन शुभमय बितोस्।